नमस्कार। कर्कट राशि। कर्कट राशि हुनेहरू हजुरहरूको लागि ग्रहको गोचरले अबको समय यस्तो रहन सक्छ है। विशेष गरी छिटो घुम्ने ग्रहको नक्षत्र स्वामीको गोचरले 7, 9, 11 भाव कनेक्सन भएकाले हजुरहरूको अब वैवाहिक जीवन सुमधुर भएर जानेछ। त्यस्तै व्यापार व्यवसायमा हुनुहुन्छ भने हजुरहरूको लागि राम्रो समय छ। पार्टनरसिपमा व्यापार व्यवसाय हुनुहुन्छ वा अन्य पार्टनरसिपमा केही कामहरू गर्दै गर्नुभएको छ भने पनि एकदमै राम्रो छ हजुरहरूको लागि। त्यस्तै कर्कट राशि खासै तडक भडक गर्ने राशि होइन, तडक भडक गर्न मन पराउँदैन कर्कट राशिले। तर अबको समय चाहिँ फजुल खर्च हुन सक्छ मनोरञ्जनमा, पैसा फजुल खर्च हुन सक्छ मनोरञ्जनमा। यो कुरामा चाहिँ एकदमै ध्यान दिनु होला, फजुल खर्च नगर्नु होला है मनोरञ्जनको नाममा। त्यस्तै 9, 5, 12 भाव कनेक्सन भएकाले कर्कटलाई धार्मिक कार्यतिर अब अलि बढी रुचि जाग्नेछ, धार्मिक कार्यमा तपाईँ अग्रसर हुनुहुनेछ। अनि समाजमा छरछिमेकमा दान पुण्यको काममा तपाईँ अगाडि बढ्नुहुनेछ, यी कुराहरू हुनेछ तपाईँको है त। अनि त्यस्तै वैदेशिक यात्रा चाहिँ तत्कालै हुनुपर्ने थियो भने अब त्यो काम तपाईँको लागि बन्नेछ, किनकि हजुरको 9, 12 भाव एक्टिभ भएको छ, जसले जुन चाहिँ विदेश यात्राको लागि एकदमै पोजिटिभ भाव हो है त। त्यस्तै कसैसँग पुरानो वाद विवाद थियो वा झैझगडा थियो सानो तिनो यस्तै केही थियो भने शत्रु पक्ष हाबी हुन सक्ने समय हो यो कर्कट राशिको लागि। त्यही भएर एकदमै संयमित बन्नु होला है। कसैसँग झैझगडा हुन लागेको छ भने चाहिँ आफू चुप लाएर झुकेर हिँड्नु नै बेस हुन्छ तपाईँको लागि यो समयमा है। त्यस्तै 9, 10, 11 भावले गर्दा चाहिँ कर्कटले मिहिनेतको फल पाउने समय भनेको छ कि 9, 10, 11 भाग्य कर्म इच्छा पूर्ति भाव भयो, जसले गर्दा मिहिनेतको फल पाउने, भाग्यले साथ दिने यी कुराहरू बनेको छ। त्यही भएर एकदमै मेहनत चाहिँ गर्नु होला कर्कट राशिले है। अनि यस्तै गोचरले धेरै कुरा भन्ने गर्छन्, तपाईँको कुनै विशेष जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, हामी समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै कर्कट राशिको लागि राशिफलभन्दा बाहिरको थोरै एउटा सानो सुझाव है। कर्कट राशिको छैटौँ इन्द्रिय एक्टिभ भएकाले, छैटौँ इन्द्रिय बलियो भएकाले अरूको मनोभावना सजिलै बुझ्न सक्छन् कि कर्कटले सजिलै बुझ्न सक्छन्। तर सानै कुरामा दुखी भइहाल्ने बानी चाहिँ कर्कटको साह्रै नराम्रो छ है। सानै कुरामा किन त्यति धेरै दुखी हुनु पर्यो र यो बानी चाहिँ सकभर सुधार गरेकै राम्रो, आजै सुधार गर्नु होला है।